सत्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देशको समय बर्बाद पारिरहेको बताए। बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले यो गफले मात्रै मेलम्चीको पानी वैशाखमा नआउने बताए। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको निर्देशन गर्यो उल्लङ्घन। राष्ट्र बैंकले संस्थागत सुशासन कायम नहुने भन्दै केही वर्ष अघि बैंक तथा वित्तीय संस्थामा सञ्चालक समितिका सदस्य रहेको व्यक्ति र प्रमुख कार्यकारी अधिकृत फरक हुनुपर्ने गरी निर्देशन जारी गरे पनि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले टेरेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहले नेतालाई बलजफ्ती डाँडामा लगेर थुनेको लगाए आरोप। कुटपिट गरियो भने आफूले नभन्ने तर घेराबन्दी गरेर घर घरबाट लगेर राखेको उनले बताए। फकाई फुलाई लगेर गुलिया वचन बोलेर मिठै खान दिएर थुनिएकै हो उनले भने, चाहे सुनकै पिजाडामा होस् चाहे भव्य रिसोर्टमा। जाजरकोट माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलका जिल्ला अध्यक्षले गरे नेपाली काङ्ग्रेसमा प्रवेश। नेपाली काङ्ग्रेसमा प्रवेश गरेका भीमबहादुर जीसीलाई काङ्ग्रेस केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सभा संसदीय दलका नेता जीवनबहादुर शाहीले सदस्यता दिएर स्वागत गर्दै जीसीलाई तरुण विभाग कर्णाली प्रदेशको उपसंयोजकको जिम्मेवारी गरे प्रदान। निर्दोष पत्रकारलाई लागु औषधमा फसाएको आरोप लागेका जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहलाई प्रहरी प्रधान कार्यालयको प्रशासन शाखामा तानियो। पछिल्लो घटनाक्रममा जोडिएर प्रहरी उपरीक्षक शाहलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनायो। यातायात व्यवस्था कार्यालय नवलपरासी बर्दाघाट सुस्तपूर्व नवलपुरमा फरक प्रदेशका सवारी साधनको कर सङ्कलन र नवीकरण रोकिँदा सेवाग्राहीहरू समस्यामा। भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशबाट फरक प्रदेशका सवारी साधनको कर सङ्कलन र नवीकरण सम्बन्धी परिपत्र नआएपछि यातायात व्यवस्था कार्यालयले कर सङ्कलन तथा नवीकरण कार्य रोकेको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका सदस्य पुगे निर्वाचन आयोग। नयाँ दल दर्ताका लागि निवेदन दिएको महन्त ठाकुर पक्ष निर्वाचन आयोगले नयाँ दल दर्ता गर्नको लागि पार्टी सदस्यको शनाखत गर्नको लागि आज बोलाएकोले निर्वाचन आयोग पुगेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले विश्वको आस्थाको केन्द्र एकमात्र हिन्दू राष्ट्रको चिनारी मेटेर धर्मनिरपेक्ष बनाउनु गल्ती भएको बताए। नेपालमा हिन्दू राष्ट्रको पक्षमा जनमत व्यापक रहेको भन्दै अध्यक्ष राणाले हिन्दू राष्ट्र र धर्मनिरपेक्ष बीच कुन राख्ने भन्ने विषय निश्चित गर्न जनमत संग्रह गर्नुपर्ने बताए। मनसुनी न्यूनचापीय रेखा नेपाल नजिक सरिरहेकाले देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले जनाए। नेपालको पूर्वी तराई नजिक रहेको मनसुनी न्यूनचापीय रेखा आज रातिदेखि नेपाल प्रवेश गर्ने भएकाले धेरै ठाउँमा पानी पर्ने मौसमविद मन्जुवासीले बताइन्। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले सीमामा खटिने प्रहरी कार्यालय प्रमुखहरूले समानता, निष्पक्षता, सन्तुलित भएर जिम्मेवारी वहन गर्दै सीमा अपराध, लागु औषध कारोबार तथा तस्करीलाई पूर्ण रूपमा निस्तेज पार्नुपर्ने बताए। पर्यटकीय क्षेत्र खुम्बु प्रवेशमा गरियो कडाई। कोरोना विरुद्धको खोप नलगाएकालाई खुम्बु प्रवेश गर्न PCR report गरियो अनिवार्य। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखले नै नेकपा एमाले फुटाउने काम गरेको लगाए आरोप। पार्टीले कारवाही गरेको जानकारी सूचना किन जारी नगरेको ओलीको प्रश्न थियो। सभामुखलाई भन्न चाहन्छु, रोकेर नराख्नुहोस्, सार्वजनिक सूचना जारी गर्नुहोस्। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक नहुने ओलीको तर्क। आफूले ल्याएको अध्यादेश र देउवा सरकारले ल्याएको अध्यादेशबारे देखाए भिन्नता। सगरमाथा इन्सुरेन्स कम्पनी र हिमालयन जनरल इन्सुरेन्स कम्पनी बीच मर्जरको विषयमा थप छलफल सुरु। मर्जर गर्न दुवै पक्ष सहमत भए पनि स्वाप रेसियोको विषयमा सहमति हुन सकेको छैन। नेकपा एमालेको 10औं महाधिवेशन आगामी मङ्सिरमा हुने। मंगलबार बसेको स्थायी कमिटी बैठकले महाधिवेशन मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना हुने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताए। चीनले नयाँ पुस्तामा मार्क्सवादी विचारधारा स्थापित गर्न राष्ट्रिय पाठ्यक्रममा सी जिनपिङ विचारधारा समावेश गर्ने। चिनिया शिक्षा मन्त्रालयले मंगलबार जारी गरेको नयाँ निर्देशिकामा राष्ट्रपति सी जिनपिङको विचारधारा प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्मको कोर्समा समावेश गरिने उल्लेख।
प्रस्तावित नेकपा एकीकृत समाजवादीले बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीलाई पार्टीको सदस्यता नदिने। पार्टी विधानको धारा 9 मा साधारण सदस्य सम्बन्धी व्यवस्था उल्लेख छ, जहाँ भनिएको छ नेपाल सरकार र प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीको पदमा बहाल नरहेका व्यक्ति मात्रै संस्थाको सदस्य बन्न सक्ने। तनहुँको ब्यास नगरपालिकाले नगर क्षेत्रभित्र रहेका 49 विद्यालयलाई प्रति विद्यालय 1 लाखका दरले रकम उपलब्ध गराउने, प्रविधि मैत्री कार्यका लागि उक्त रकम उपलब्ध गराउने निर्णय गरिएको नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष मोहन कुमार श्रेष्ठले दिए जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कारबाहीमा परेका नेताहरूलाई शनाखतका लागि बोलाउन नमिल्ने बताए। उनले निर्वाचन आयोगले सरकार या कुनै दल विशेषको प्रभावमा परेर निर्णय गर्न नहुने बताए। सुदूरपश्चिम प्रदेश सरकारले राजपत्र छाप्ने कार्य गर्यो सुरु। आन्तरिक मामला तथा कानुन मन्त्री पूर्णा जोशीले मन्त्रालयले आफ्नै मुद्रण मेसिन जडान गरी राजपत्र छाप्ने काम सुरु गरेको दिए जानकारी। मुलुकको सबैभन्दा पुरानो कारागारका रूपमा रहेको केन्द्रीय कारागार जगन्नाथ देवलका सबै कैदी बन्दीलाई कोरोना विरुद्धको खोप लगाइयो। विक्रम सम्वत 1971 स्थापना गरेको उक्त कारागारमा रहेका सबै कैदी बन्दीलाई दुवै खोप लगाइसकिएको कारागारका जेलर वेदनिधि अधिकारीले दिए जानकारी। बर्दियाको गेरुवा गाउँपालिका 2 पाताभारमा 6 वर्षीय बालकको करेन्ट लागेर भयो मृत्यु। स्थानीय अनिल थारूका 6 वर्षीय छोरा दिपने थारूको घरदेखि करिब 600 मिटर दूरीमा पर्ने सडकमा लत्रिएको बिजुलीको तारले छुँदा करेन्ट लागेर मृत्यु भएको बर्दिया प्रहरीले दियो जानकारी। कोरोना महामारी नियन्त्रण र रोकथामका नाममा पूर्ववर्ती सरकारले राज्य कोषको मनलाग्दी दोहन गरेको भेटियो। कोरोना महामारीमा ब्रह्मलुट नगनी साध्य न भनी साध्य। मंगलबार केन्द्रमा नेकपा एमाले मिलेसँगै कर्णालीमा एमाले गर्न लागेको कमिटिको बैठक स्थगित। एमाले प्रदेश कमिटिले एक सूचना जारी गर्दै एमाले कर्णालीमा गर्न लागेका जिल्ला कमिटिका बैठकहरू स्थगित गरिएको दियो जानकारी। पूर्व एमालेका दोस्रो तहका केही नेताहरू एकता भन्दै भन्दै केपी ओली नेतृत्वको एमाले पार्टीमा गए पनि उनीहरू आफ्नो पार्टीमा फर्किने नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले बताए। नेकपा एमालेका नेता योगेश भट्टराईले नेकपा एमाले विभाजन गर्ने सम्मको गतिविधि हुनु दुर्भाग्यपूर्ण अवस्था रहेको बताए। बुधबार पार्टीको तर्फबाट आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले पार्टीभित्र लामो समयदेखि जारी रहँदै आएको विवादका कारण तमाम कार्यकर्ता पंक्ति निराश भएको अवस्थामा विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल बनाएको स्मरण गराए। संघीय संसद सचिवालयले 14 सांसदलाई पदमुक्त गर्न नेकपा एमाले दिएको सूचना विचाराधीन रहेको निर्वाचन आयोगलाई गरायो जानकारी। संघीय संसदका केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश आएपछि नेकपा एमालेका नेता माधव कुमार नेपालले 2 भदौमा नेकपा एकीकृत समाजवादी दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। 20 वर्षपछि पुनः अफगानिस्तानको सत्ता सम्हालेपछि सरकार गठनको प्रक्रिया अघि बढाएको तालिबानले अर्थमन्त्री र कार्यवाहक गृहमन्त्रीको गर्यो नियुक्त। साथै तालिबानले गुप्तचर प्रमुख, काबुलको गभर्नर र शिक्षा विभाग प्रमुख पनि नियुक्ति गरेको छ। मंगलबार थारुवान थरुहट राष्ट्रिय मोर्चा तथा बृहत नागरिक आन्दोलनले टिकापुर घटना 6 वर्ष पुगेको सन्दर्भमा गरेको विरोध सभालाई सांसद रेशम चौधरीले कारागारबाटै पठाए सन्देश। रेशम चौधरी भन्छन्, 50 वर्ष जेल बस्छु तर झुक्दिन। काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने घर जग्गा, सम्पत्ति कर लगायत तिर्न अटेर गर्ने करदातालाई कर तिर्न रचनात्मक दबाब दिने भन्दै काठमाडौँ महानगरपालिकाले पञ्चेबाजा सहित उनीहरूको घर आँगन र कार्यालय परिसरमा चेतनामूलक कार्यक्रम गर्ने। 14 सांसदलाई कारबाहीको माग गर्दै एमाले सांसदहरू आज पनि पुगे सभामुखको कार्यकक्षमा। 14 जनालाई किन कारबाही नगरेको भनेर सोध्न आएको एमाले नेता रामवीर मानन्धरले बताए। नेकपा एमाले नेता प्रदीप नेपाल माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीतर्फ लागे। दल दर्ताका लागि आफ्नो हस्ताक्षर शनाखत गर्न नेपाल मंगलबार बिहान पुगे निर्वाचन आयोग। निर्वाचन निर्देशिकाको दोहोरो मापदण्ड हटाउन पौडेल पक्षको माग। जिल्ला सभापतिको अनसनमा रामचन्द्र पौडेलले जनाए ऐक्यबद्धता। ट्राफिक प्रहरीको ध्यान राजस्व सङ्कलनमा केन्द्रित। ट्राफिक प्रहरी कार्यालय बाराले सहरी क्षेत्रमा मात्रै चेक पोइन्ट राख्दा अन्यत्रको ट्राफिक व्यवस्थामा भने समस्या देखियो। भोइस अफ नेपाल बनेको 2 सातामै किरणले ल्याउँदैछन् पारौ कान्छी झ्याइ झ्याइ। उनले गाएको गीत पारौ कान्छी झ्याइ झ्याइ बिहिबार सार्वजनिक हुँदै।
पवित्र तीर्थस्थल देवघाट धाममा थालिएको शवदाह गृह निर्माणमा ढिलाइ। घन सहरी तथा भवन निर्माण आयोजना कार्यालयले ठेक्का लगाएको शवदाह गृहको म्याद गुज्रिनै लाग्दा समेत कामले गति लिन सकेन। सर्लाहीबाट पेस्तोलसहित दुईजनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा बागमती नगरपालिका 8 बस्ने 28 वर्षीय अरुण लामा र बहरथवा नगरपालिका 5 बस्ने 28 वर्षीय अकबर अन्सारी। साउदीमा कार्यरत 16,000 आप्रवासी पक्राउ। उनीहरूमाथि आवासीय श्रम सीमा सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोप। जबरजस्तीकरणी उद्योगमा पक्राउ परेका रूपन्देहीको समरी माई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला 5.5 लाख रुपैयाँ धरौटीमा भए रिहा। गएको साउन 27 गते गाउँकै एक महिलालाई जबरजस्तीकरणीको आरोपमा शुक्ला पक्राउ परेका थिए। जिल्ला सभापतिहरूको आन्दोलनका बीच नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनबारे छलफल गर्न संस्थापन रामचन्द्र पौडेल समूहका नेताहरू ठमेलको चाक्सेबारीमा भए भेला। तालिबानले सत्ता कब्जा गरेपछि यति बेला अफगानिस्तानमा ठुलै हलचल र त्रास उत्पन्न। यसैबीच अफगानी महिला फुटबल टिमको गरियो उद्धार। तेह्रथुम पावर कम्पनी लिमिटेडले आजबाट सर्वसाधारणका लागि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री गर्यो खुल्ला। कम्पनीले 8 करोड रुपियाँ बराबरको 8 लाख किता सेयर बिक्री खुल्ला गरेको छ। नेपाली काङ्ग्रेसको क्रियाशीलता विवाद समाधान भएसँगै मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने भनिएको 14औं महाधिवेशन प्रक्रिया अगाडि बढ्यो। सबै जिल्लाका वडामा भदौको 18 गते नै अधिवेशन गराउन भने व्यवहारिक कठिनाई। बुधबार नेपाली बजारमा सुनको मूल्य तोलामा 300 रुपियाँले घट्दा चाँदी 10 रुपियाँले बढ्यो। आज 300 रुपियाँले सुन घटेर 91,300 रुपियाँमा झरेको छ भने चाँदी 10 रुपियाँले बढेर 1,210 रुपियाँमा उक्लिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले दियो जानकारी। तेस्रो धारमा रहेका नेतालाई आफ्नो पक्षमा ल्याउने केपी शर्मा ओलीको योजना पूरा भएसँगै नेकपा एमाले आफ्नो बाटो तय गर्यो। यता नेकपा एकीकृत समाजवादी गठन गरेर गठबन्धन सरकारमा सहभागी हुने माधव कुमार नेपाल पक्षको लक्ष्य पनि पूरा हुँदै। शनाखतको लागि प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता पुगे निर्वाचन आयोगमा। निर्वाचन आयोगले नेपाल नेतृत्वको पार्टी दर्ता प्रक्रिया बुधबार टुङ्ग्याउने भन्दै दल दर्ताको क्रममा निवेदन दिएका नेताहरू शनाखतका लागि बोलाएको थियो। आन्तरिक कलहका कारण दैलेखको दुल्लु अस्पताल डाक्टरविहीन। दुल्लु अस्पतालका डाक्टरहरू तालिम भन्दै अस्पताल छाडेर हिँडेपछि उपचार प्रभावित। प्रदेश 1मा एक्लिए एमाले सचिव भीमा आचार्य मुख्यमन्त्रीको दौडमा तेस्रो पटक पनि भए असफल। बागलुङमा कोरोनाका कारण 64 जनाले ज्यान गुमाए, तर पनि निषेधाज्ञा खुकुलो गर्न दबाब दिँदै बागलुङवासी। माओवादी केन्द्रमा प्रदेश र जिल्ला इन्चार्ज तोकियो। संगठन विभाग प्रमुखमा जनार्दन शर्मा प्रभाकर, कृष्णबहादुर महरालाई दिइयो प्रवक्ताका साथै प्रचार प्रसार तथा प्रकाशन विभाग र राष्ट्रिय सुरक्षा विभाग प्रमुखको जिम्मा। एमाले अध्यक्ष ओलीले आज विशेष पत्रकार सम्मेलन गरे सम्पन्न। नेपाल पक्षमा रहेर सर्वोच्च अदालतको फैसलाले एमाले पुनर्स्थापना गरे यता पहिलो पटक हिजो सोमबार पार्टीको बैठक स्थायी कमिटीमा सहभागी हुँदै भीम रावल, घनश्याम भूषाल लगायत 10 नेता आफूसँग आबद्धता भएको भोलिपल्ट अध्यक्ष ओलीले पत्रकार सम्मेलन गरेका हुन्। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।